प्रधानमन्त्री बालेन्द्र शाह पछिल्लो समय चाहिँ सुकुम्बासी विस्थापन र व्यवस्थापनको कुरादेखि लिएर तपाईँले अहिले भन्नुभयो सीमा विवादको प्रसङ्ग त्यो नेपालले मिचेको छ भन्ने कुरा प्रसङ्गदेखि लिएर थुप्रै कुरामा विवादमा आउनुभयो।
हजुर हजुर।
त्यो बावजुद पनि उहाँले काम पनि गर्नुभएको छ, थुप्रै अपराधीहरूलाई समात्नु भएको छ, वरिष्ठ नेता विष्णु पौडेल एमालेको उपाध्यक्षलाई समात्नुभयो होइन। केही विवादमा आउँदा आउँदै पनि उहाँले राम्रा काम गरिराख्नु भएको छ नि। यो प्रसङ्गलाई त तपाईँले जोड्नुहुन्न।
यो हास्यास्पद कुरा गर्न मलाई मन लाग्दैन क्या। मलाई त्यसैले मलाई दिनमा दुई चारजना युट्युबर पत्रकारहरूले फोन गर्नुहुन्छ, आजभोलि मौन धारण किन, यो विषयमा बोलिदिनुहोस् न, म नेता होइन, म सांसद होइन, म कुनै ऊ होइन, मलाई तलब खटाएको छैन, म बोल्न चाहदिनँ। मैले त्यही जवाब दिएँ। आज तपाईँहरू अचम्मले अनौठो ढ्याकढ्याक भयो, कोही भक्त आउनुभयो कि भन्ने तपाईँहरू आउनुभएछ, यसमा खुसी छु, धन्यवाद छ।
तपाईँ फोन उठाउनुहुन्न अनि हामी त त्यति नसोधिकन आइदिएको।
तपाईँ अब यस्तै छ त हजुर, म बिरामी छु भन्दैछु त, अब सरप्राइज आउनुभयो, म त तपाईँहरू आएपछि नुहाइधुवाइ गरेर फ्रेस भएर झरिया त होला, आधा घन्टा कुर्नु पऱ्यो। अनि सुन्नुहोस् त, यता पहिला टोपबहादुर रायमाझी के अहिलेको सरकारले समातेको हो, जेलमै हुनुहुन्छ होइन? कृष्णबहादुर महरा अहिलेको सरकारले हो, पहिलाका ती उपराष्ट्रपतिका छोरा अहिलेको सरकारले हो त, पहिला चाहिँ समातेका थिएनन्? पहिला चाहिँ के उ गरेका थिए, ऊ के भन्छ खोमबहादुर खड्का अहिलेको सरकारले हो, उहाँ त हुनुहुन्न, उहाँको नाम पटक पटक भन्दैछु। अनि अर्को गोविन्दराज जोशी अहिलेको सरकारले हो, पहिलाका थिएनन्? पहिलाका मुद्दाहरू टुङ्गेर बाँचुन्जेलका मुद्दा देख्नुभएको छैन तपाईँले? बाँचुन्जेल छैन र? यो कुरा तपाईँले के बुझ्नु पर्यो भने बाँचुन्जेल यी मुद्दा लडिराख्ने चाहिँ गोविन्दराज जोशीहरू जस्ता चाहिँ टन्नै मान्छेहरू हुनुहुन्छ, हेर्नुहोला है। अनि त्यहाँबाट अहिलेको सरकारले भट्टाभट समातो, यति मात्रै गर्ने होइन, समातेर छोड्ने होइन, 5 लाख धरौटीमा छोड्ने होइन, 2 लाखमा छोड्ने होइन, त्यसलाई तोड्ने हो कि कसो गर्ने हो, जन्मकैद हो कि फाँसीको हो कि त्यसको बाउको बिहे देखाउने हो, भ्रष्टाचार गरेको हो भने, होइन भने ऊ त्यहाँ गाडीबाट समातेर ल्याउँदैमा, स्टन्ट गर्दैमा त्यो सबै कुरा हुन सक्दैन। प्रमाणित गर्न सक्नु पर्यो। समात्दैमा मैले अहिले तपाईँले मलाई समात्नुभयो, के पाउनुभयो? मैले के गरेको छु र मलाई तपाईँले समात्ने? उहाँले के गर्नुभयो? बोल्न पाउने अधिकार छ, यो गणतन्त्र हो भने बोल्न पाउने अधिकार छ। म आज बोल्न नसक्ने अवस्थामा छु, तर पनि म तपाईँलाई बोल्दैछु।
तपाईँले डरले नबोलेको भन्ने छ क्या, समातेर कतै लिइहाल्छ कि सरकारले?
होइन, होइन, एक मैले के बोलेको छु र मलाई डरले? म एकछिन कस्तो विरोधमा, भविष्यवाणी हो, के विरोधमा?
रविको विरुद्धमा बोल्नुहुन्थ्यो।
भविष्यवाणी हो। उहाँले उहाँको मुद्दालाई निष्पक्ष रूपमा छानबिन गर्न दिएको भए A1 हुन्थ्यो, त्यो एउटा कुरा उहाँको गल्ती भयो। अर्को कुरा अघि नै भन्नुभयो बालेन्द्रले त्यो समात्दै छोड्दै, समात्दै छोड्दै, यो सामा बालेन्द्रले होइन, त्यो सिआइबीले समातेको, अनुसन्धान पहिल्यैदेखि हुँदै थियो। खोइ आर्जुलाई महारानी भनेको होइन, आर्जुहरू र शेरबहादुर देउवालाई हङकङबाट ल्याउनु पर्दैन थियो? उहाँहरू दादागिरी थियो त उहाँहरूको पालामा, राणा राजालाई गाली गर्दै थिए त, राणाको छोरी भएर गर्दै थिए त, पोहोर यतिखेर बोली बुझी नसक्नु थियो त। केपी शर्मा ओली बरबराइरहेका छन् त, अझै अझै घमण्ड, अझै प्राउड। हँ, अनि राजा आउने यो देशमा, राजाले बनाएको देशमा बसेर रैती बुरुक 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 उफ्रिने हो यिनीहरू भने त 3 महिना भएर आएका छन्, यिनीहरूको त अहिले कुरो नगरौँ न, तर पनि 3 महिनामा चाहिँ 70-75% मान्छे चाहिँ अब हावा खाइयो भन्न थालिसके, कमेन्टमा देखिसकियो। अब 70 बाँकी कति भयो? 30 होइन, 30% वा ती गरेछ। अब एउटा बालेनबाट पनि देखिएन, यी बोलेन यस्तै छ। अब रवि हेरौँ भन्ने हुन्छ, रवि हेरेपछि अर्को दुर्गा हेरौँ भन्लान्, दुर्गा हेरेपछि सविता आचार्यलाई पनि हेरौँ न त, यी त 20औं वर्षदेखि बोल्दैछिन्, यी त पुरा देशभक्त हुन् भन् हेर्नु होला। यस्ता हेरेर राम्री, कति राम्री केटी है, उहाँ हेर्नु त पत्रकार कति ब्युटिफुल, उहाँको बानी हेर्नु पर्यो। म बोल्छु, म फ्रेङ्क छु, मलाई ढाँट्न आउँदैन, जे हो त्यही, स्पष्ट वक्ता, मलाई झुटो बोल्नु छैन, मैले गरेको गल्तीसम्म म यहाँ बोल्न सक्छु। मैले के गल्ती गरेको छु भनेर तपाईँले मलाई बोल भन्नुहुन्छ भने मैले यो यो काम गरेँ भन्न सक्छु म, मलाई पागल नभनिदिनु होला, बुझ्नुभयो नि कुरा। र म स्पष्ट वक्ता बोल्दै गर्दाखेरि भगवान्ले माथिबाट हेर्नुहुन्छ, बत्ती बाले उज्यालो झललल, नबाले अन्धकार अँध्यारो।
ल ठिक छ।
र तपाईँले भन्नुभयो 3 महिनामा चाहिँ सुकुम्बासीले पनि न्याय पाएनन्, शराब मात्रै भयो, आएको 2 दिनदेखि मुर्दाबादका नाराहरू लागे, निर्मला पन्तको हत्यारा पत्ता लाग्यो साथी, यहाँ विभिन्न हत्याकाण्ड भए, 21वटा हत्याकाण्ड भएछन् 3 महिनाभित्रमा। त्यो अघि मैले एउटाको कसले मलाई लेखेको रहेछ, स्ट्याटस थियो, 21वटा हत्याकाण्ड भयो, खुकुरी प्रहार, गोली प्रहार, बन्दुकबाट, अथवा चाहिँ के भन्छ होइन छुरा प्रहार, अथवा चाहिँ बाउले छोरो अथवा छोराले बाउ, छोराले आमा बाउ, छुरी प्रहार। ओ my God, डरमर्दो भएन, थरर भइएन, गुन्डागर्दी हो यो। अहिलेका गृहमन्त्री राई लिम्बू मगर गुरुङहरू आउनुपर्छ भनेर त मैले पहिल्यैदेखि बोलेको हो। फेरि गृहमन्त्री सुदन गुरुङ आफ्नो सबै कुरा मिलाएर फेरि आउनुभयो, उहाँको पनि निष्पक्ष रूपमा छानबिन भयो भएन के भयो उहाँको सरकार हो, अघि नै मैले भनिसकेँ। तर एक्सन यति मात्रै होइन, सुदन गुरुङलाई पनि म भन्न चाहन्छु, उहाँ 2071-72 सालमा त्यो भूकम्प जाँदा एकदम इन्टरभ्यूमा बोल्दा यो केटा कति ट्यालेन्ट, कस्तो राम्रो बोलेको स्पष्ट भन्ने मलाई त्यो बेला पनि लागेको हो। अझै एक्सन लिने हो कि अझै चाहिँ निर्मला पन्तको बाबुआमा वेटिङमा गरिरहेका छन्, अर्को रञ्जना भन्नेको वेटिङमा भइरहेको छ। यस्ता धेरै कैयौँ निर्मलाहरू पीडित छन्। सरकार आएकै दिन 3 जनाको विवश हत्या भयो, काठमाडौँमा 2 जना दाजुभाइ, 1 जना पोखरामा, त्यो आएकै दिन थियो। त्यस पछाडिका घटना तपाईँ हेर्नु, पोहोर एक वर्षमा पनि यति 21वटा घटना हुँदैन थिए।
हुन्छ, सुदन गुरुङको विषयमा हामी फेरि आउँला। फेरि मैले बालेन र रविको सम्बन्धलाई हजुरले कसरी लिनु भएको छ?
हजुर,
धेरै लामो समय टिक्छ कि टिक्दैन कि के होला?
टिक्दैन। रवि बोल्ने हो, रवि मै जस्तो बोल्ने हो, फ्र्याङ्क बोल्ने हो, हामीलाई बोल्नुपर्छ।
मनमा पाप छैन रविको?
अब केही कुरा मै जस्तो भनेर फ्याटक्कै सबै त होइन होला, होइन? तर अब पापैको कुरा गर्ने हो भने त्यही नागरिकताको विषय म यस्तो छु है भनिदिनु भएको भए त्यो दोष लाग्ने थिएन। अब त्यो जीबीलाई ल्याइदिनु भएको भए त्यो दोष लाग्ने थिएन। जीबीलाई किन नल्याइराखेको हो? अमेरिकामा होस् कि पताल होस् कि हिमाल होस् कि पहाड होस् कि तराई होस्, उहाँले ल्याउनु पर्थ्यो। चर्को घाम होस् कि पानी परेको होस् कि त्यो ल्याउनु पर्थ्यो। र बालेन्द्र भनेको बोलेर काम गर्ने मान्छे होइन, उहाँ पहिल्यैदेखि बोल्ने होइन, फ्याट्ट स्ट्याटस लेखिदिने हो सब।
धेरै कुराहरू त नबोलिकनै सफलतामा पुगिन्छ भन्छ नि, बालेनको त त्यस्तै देख्यो नि त। नबोलिकनै प्रधानमन्त्री बन्नुभयो, नबोलिकनै पहिला महानगरको मेयर बन्नुभयो, अहिले एक्सन पनि नबोलिकनै।
त्यो त्यति त हो। उहाँलाई कसले चिन्थ्यो त? महानगर एउटा केटो को केटो आएको ऱ्यापर भन्थ्यो होइन त, हामीले त चिनेको थिएन नि त होइन।
सबैले नचिनेको मान्छे अब अचम्मै गरी आएको थियो।
अब त्यो त्यतिमै मात्रै अचम्म मान्नु पर्दैन। यो गणतन्त्रमा मेयर बन्ने को हो, भोलि तपाईँ मन्त्री बन्नुहुन्छ, तपाईँ के अचम्म माने हौ दाजु? तपाईँले के अचम्म मान्दै हुनुहुन्छ तपाईँ?
प्रधानमन्त्री not a joke.
ए दाजु, not a joke नभन्नु होला। कस्ता कस्ता मान्छे प्रधानमन्त्री बन्छन् भन्ने कुरा मलाई थाहा छ, अनुहारले जनाउँछ। दिनको राजयोग थियो भए रवि होलान्, रविका त ग्रह दशा एकदम राम्रो छैन नै, अलि विचारै गर्नुपर्छ उहाँले। र त्यसले गर्दा यो गणतन्त्र सकेर राजतन्त्र ल्याएर आएको भए चाहिँ बडा अच्छा हुन्थ्यो होइन बालेन्द्रको हिसाबमा।
अब बालेन्द्रजी चाहिँ 5 वर्षसम्म प्रधानमन्त्री बन्नुहुन्छ बन्नुहुन्न?
अब बालेन्द्रले राजा ल्याउने होइन,
ठ्याक्कै भन्नु,
बन्नुहुन्न, 5 वर्षै जाँदैन त, अनि 5 वर्ष कसरी बन्नुहुन्छ त? सक्नु परेन, चल्नु परेन।
प्रधानमन्त्री 5 वर्षसम्म रहन्न नेपालको।
ए हजुर दाजु, मेरो घरमा एक महिनालाई खाने चामल छैन, फेरि मैले किन्नुपर्छ। म पश्चिम धनगढीबाट एक बोरा चामल लिएर आएको थिएँ। अब मेरो एक महिनालाई खाने छैन भने मैले 10 महिनालाई छ भनेर गफ लाएर हुन्छ? मैले फेरि चामल किन्नु पऱ्यो नि पैसा गरेर। ग्यास अहिले 2600, 13 दुना 13 दुना 26 होइन, लगभग 2500-2600 रुपियाँ पऱ्यो, त्यो पनि आधा आउँछ 1300 कति रुपियाँ तिर्दाखेरि। त्यो ग्यास अहिले पाइएको छैन, त्यहाँ पसलमा गएर सोधिहाल्नु, भिडियो बनाइहाल्नु। के भएको यो? पहिला कतिमा आउँथ्यो? 1918देखि 1900, बढीमा 1950मा 1900 रुपियाँमा एउटा सिङ्गो ग्यास आउँथ्यो। यो स्थिति छ, उहाँहरूले बुझ्नुपर्छ। र लामो समय उहाँहरूको जाँदैन, मतभेद छ भित्रभित्रै।
र रासोपा त्यसो भए रासोपा रासोपै रहन्छ कि रासोपा दुईटा टुक्रामा जान्छ? त्यसो भए
एउटा रा एकातिर रहन्छ, सोफा, हजुर हजुर, सोफातिर जान्छ।
सोपाहरूतिर जान्छ। बालेनले फुटाउँछन् पार्टी त्यसो भए?
अब बालेनले कसले फुटाउँछ थाहा भएन, रविलाई घात हुन्छ। रवि लामिछाने जहाँबाट पनि अभागी हो क्या, जे कुरामा पनि।
महाधिवेशनमै उहाँलाई अप्ठ्यारो पार्यो, बालेनका जम्मै मान्छे व्यवस्थापन गर्नको लागि एकदमै अप्ठ्यारो पर्यो भन्ने कुरा छ बालेनलाई, रविजीलाई।
के के पारो त्यो महाधिवेशन त मैले हेरिनँ। हजुर हजुर, त्यो बाहिर आउला छलफलहरू के के भए, सरसल्लाहहरू बाहिर आउला कुराहरू
अब म सुदन गुरुङको नाम जोडेँ। सुदन गुरुङको तपाईँले अलिअलि चर्चा पनि गर्नुभयो होइन, राई गुरुङ मगरको तपाईँ अलिकति बढी डायरेक्ट फ्यान सपोर्ट पनि हुनुहुन्छ।
सबै।
उनीहरूले विश्वासघात गर्दैनन्, देशका लागि उनीहरूले चाहिँ राम्रो गर्छन् भन्ने तपाईँको चाहिँ मनस्थितिमा छ।
मेरा भक्त पनि सबै त्यही जात।
सुदन गुरुङ त एकदम विवादित आउनुभयो नि त, त्यत्रो दीपक भट्ट जस्तो एजेन्टसँग उहाँको नाम जोडियो,
होइन, अब एजेन्ट त अहिले पो आएर एजेन्ट रहेछन् भन्ने थाहा भयो त। यी दीपक भट्ट व्यापारी हुन्, तपाईँ पनि ठोकिन सक्नुभयो, उहाँ पनि, हामी सबै, त्यो ठुलो कुरै भएन। तर उहाँले सत्य तथ्य निष्पक्ष छानबिन दिएर अगाडि बढाउँदा राम्रो हुन्छ। अब त्यो दीपक भट्ट चाहिँ के मान्छे होइन त?
राम्रो हुन्छ।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? ऊ त ठुलो व्यापारी हो, उसँग सबै थिए त, अब सबै ठुल्ठुला व्यापारी।
अब गृह मन्त्रालयको भवनको विषयमा तपाईँले यहाँभन्दा अगाडि पनि धेरै चर्चा गर्नुभयो। त्यो भवन जुन ठाउँमा छ त्यसले गर्दाखेरि गृहमन्त्रीहरूले जहिले पनि दुःख पाउँछन् भन्नुहुन्छ, तर भएका धेरै गृहमन्त्रीले दुःख पनि पाए।
ठिक छैन, घात हुन्छ भनेको थियो नि होइन, पद गयो, तपाईँसँग त भेटै थिएन मेरो। पाए, सबैले पाउँछन्, फेरि उहाँलाई त्यो घातै छ क्या, बुझ्नुभयो नि?
फेरि सुदन गुरुङ अझ पनि त्यही गृह मन्त्रालयमा हुनुहुन्छ, खड्को छ अझै बाँकी।
छ छ छ
ठ्याक्कै भन्नु त सुदन गुरुङ कस्तो खड्को छ, के हुन्छ उहाँको?
कस्तो खड्को छ? यी यस्तै खड्को हुन्छ। आरोपहरू लाग्ने भए, प्रत्यारोपहरू आउने भए, मुर्दाबादका नाराहरू लाग्लान्। उहाँ एउटा सोसियल काम गर्दै आउनुभएको व्यक्ति हो त्यहाँ होइन। मलाई गृह मन्त्रालय कसैलाई पनि फापेको मैले देखेकै छैन।
अब एकदमै के अरे प्रतिपक्षको आवाज उठाउने हर्क साम्पाङले समेत एक्सन ओरिएन्टेड।